विगत 21 वर्षदेखि हराएका हर्कबहादुर राईको घरमा चाहिँ हामी अहिले यो इलामको एकदमै अलिकति विकट गाउँमा पनि आइपुगेका छौँ। साथमा हुनुहुन्छ हाम्रो निलिमा, के नाम अरे? निलिमा राई होइन? निलिमा राई, उहाँले हामीलाई लिएर जाँदै हुनुहुन्छ। र विगत 21 वर्षदेखि हराएका हर्कबहादुर राई उहाँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ भन्ने विषयमा चाहिँ थाहा भएन। तर उहाँको घर चाहिँ यहाँनिर हुनुहुन्छ, आमा हुनुहुन्छ अरे, खै को को हुनुहुन्छ अब यहाँ हामी गएर कुराकानी गर्छौँ। निलिमा राई चाहिँ कति वर्ष पुग्नु भयो तपाईँ?
9 वर्ष पुगे।
ए 9 वर्ष पुग्नु भएन। हर्कबहादुर राई चाहिँ तपाईँको के को पर्यो
मलाई थाहा छैन।
थाहा छैन? ए ल ठिक छ। ल हामी यहाँनिर उहाँको घरमा आमालाई भेट्नको लागि आइपुगेका छौँ। ल सबैजनालाई नमस्कार है। ल नमस्कार नमस्कार। उहाँ चाहिँ आमा हुनुहुन्छ?
आमै हो।
ए ल आउनुहोस् न, यहाँ गफ गरौँ ल, पानी पनि पर्न आँटिसक्यो। ल हामीसँग हुनुहुन्छ हर्कमान राई, विगत 21 वर्षदेखि हराउनु भएको र उहाँको आमा चाहिँ हुनुहुन्छ यहाँनिर। आमा नमस्कार।
नमस्कार।
नमस्कार गर्नु न।
नमस्कार नमस्कार नमस्कार।
ओ हर्कमान राई चाहिँ तपाईँको छोरा, अनि कहाँ जान्छु भन्थ्यो
छोरा हो जेठा। सिक्किम जाने कमाउनु जान्छु भनेर गएको थियो।
कमाउनु?
कमाउनु त गएको होला नि,
कति वर्ष भयो त?
भयो होला हौ 21 वर्ष भयो।
21 वर्ष भइसक्यो। बिचमा आएन?
आएको छैन।
तपाईँलाई केही खबरहरू आयो?
के को खबर आउँछ, आएन।
केही खबर आएन।
के खबर आएको छैन।
सिक्किम कुन ठाउँमा छु, कुन ठाउँमा जाने भन्थ्यो?
गान्तोक
गान्तोकमा
गान्तोकमा।
गान्तोक अरे
गान्तोकमा चाहिँ के गर्छु भन्थ्यो?
त्यहाँनिर त्यो मिस्त्री काम हुन्छ नि, त्यो ढलाइहरू के के बाटो अझै हामी भन्ने कुरा चाहिँ आयो।
ढलाइहरू गर्ने, ज्यामी काम।
तर अब त्यसरी अब फोनको जमाना पनि थिएन त्यति बेला, अब फोन उहाँहरूको पनि थिएन, अब चिठी पनि लेख्न सक्ने खालको मान्छे होइन, 2 कक्षा मात्रै पढ्नु भएको हो होइन दाजु।
तपाईँको चाहिँ दाजु
त्यही भएको कारणले गर्दा चाहिँ उहाँ त्यस्तो भएको हुनसक्छ।
दाजु हो,
अब कन्ट्याक्ट बिन भनौँ न।
बिहे गरेको छ कि छैन के भन्थ्यो?
बिहे त अब यहाँ चाहिँ गर्नुभएको हो, एकजना छोरा पनि हुनुहुन्छ, हजुर हुनुहुन्छ।
ए हो र?
छोरा
अनि अब उहाँ चाहिँ श्रीमती चाहिँ अब उहाँको चाहिँ अब अर्कैसँग बिहे भइसकेको भन्दा पनि हुन्छ, ल रुङ्गेर बस्दैन पनि।
श्रीमती चाहिँ अब 21 वर्षसम्म कसले रुँगेर बस्छ भने?
अनि छोराले पनि बिहे गरिसकेको छ हजुर, अनि नातिनी पनि छ हाम्रो।
ए हो र? छोरा चाहिँ को?
छोरा चाहिँ अब अहिले इन्डियामै छ, ऊ पनि, उसलाई चाहिँ अहिले भिडियो कल मार्फत पनि बोल्न सकिन्छ
ए छोरा पनि इन्डियामै छ।
हजुर।
इन्डिया कुन ठाउँ छ छोरा चाहिँ?
के पो भन्दै थियो, बेङ्गलोर कि कता छु भन्दैछ हौ, म त ठाउँ पनि ठ्याक्कै आएन मलाई त, बेङ्गलोरै भन्ने जस्तो लाग्यो।
ए अनि हर्कमान राईको नाति कि नातिना छ यहाँ?
नातिनी छ,
नातिनी
नातिनी चाहिँ कहाँ छ?
नातिनी दुलारी पढ्दैछ।
ए भनेपछि उसले बिहे गरिवरी पो गएको मान्छे हो।
बिहे गरेरै जानुभएको हो, अनि कमाउने सिलसिलामा जानुभएको हो होइन। अनि त्यहाँबाट जानुभएको भएकै भयो जस त्यस्तो।
उसलाई थाहा छैन होला त छोराले बिहे गर्यो, नातिनी पनि भइसक्यो, बुढीले पनि छोडेर गइसक्यो भन्ने थाहा छैन।
छैन छैन छैन, थाहा छैन, थाहा छैन,
अनि के साह्रो हराएछ नि यो मान्छे। अनि तपाईँहरूसँग केही त्यस्तो थियो कि
त्यस्तो केही थिएन हामीसँग, केही थिएन।
केही थिएन?
कमाउनु जानुभएको हो। अब हामीसँग त के हुनु र, हामी त अब सानो सानै थियौँ, पढ्दै गरेको मान्छे, सानो भन्दा पनि अब ठुलै थियौँ, तर पनि अलिक जे होस् त्यसरी अब डिस्कस गर्न नसकिने खालकै थियौँ भनौँ न दाजुहरूसँग त।
तपाईँको चाहिँ कुन चाहिँ दाजु उहाँ चाहिँ?
जेठा दाइ हो हजुर,
जेठा दाइ। यता यहाँ बस्नुहुन्छ नि, आउनु नि यता बस्नु। तपाईँ चाहिँ कुन भाइ? अलि यता आउनुहोस् न। हर्कमान राईको चाहिँ
काकाको छोरा
म काकाको छोरो हो।
ए तपाईँ चाहिँ भाइ पर्नु हो।
जेठा।
हर्कमान राईले यहाँबाट छोडेर जाँदाखेरि तपाईँलाई थाहा छ कुन समयमा गएको, कहाँ गएको, अरू गाउँका साथीहरूसँग पनि भेला भएर गएको अथवा त्यस्तो हुन्छ नि सल्लाह, के थाहा छ?
थाहा छ अलिअलि।
के भन्थे त्यति बेला चाहिँ?
अब खै इन्डिया कमाउनै गएको भनेर हिँडेको मान्छे खै अहिलेसम्म पनि विचलित छ, आएको छैन।
आएको छैन। अनि के काम गर्ने भनेर जान्थे, कुन ठाउँ जाने भनेर जान्थे, गाउँका को कोहरू गएको थिए त्यतिखेर चाहिँ?
त्यो त सिक्किम जान्छु भनेर गएको मान्छे खै त अब अहिलेसम्म पनि पत्तो पत्तो छैन।
उसँगै गएको गाउँको मान्छेहरू चाहिँ फर्केर आयो कि आएन?
उसँग जाने मान्छे आइसक्यो,
आइसक्यो, ऊ चाहिँ आएन।
ऊ आएन।
अरे अनि सुन्नु न, तपाईँको दाइले कतै उतै बिहे गरेर पो बस्यो कि, अनि बिचमा एकचोटि यो खै के भन्ने ठाउँसम्म पनि आयो भन्ने खबर
सिङ्लेटारसम्म चाहिँ आउनु भएको थियो अरे।
कसले कसले देखेको छ त्यहाँसम्म?
अनि सिङ्लेटारमा आउनुभएको कसले देख्नु मलाई चाहिँ थाहा भएन होइन।
आमालाई थाहा भयो?
यहाँ हाम्रो साइलीले थाहा पाएको,
मेरो साइली दिदीले चाहिँ
ए अँ,
यो कान्छीले थाहा पाएको छ।
ए तपाईँले पनि थाहा पाउनु भएको हो?
उनले हजुर हजुर आउनु भएको देख्नुभएको अरे होइन।
अँ अँ अँ, तपाईँको चाहिँ भाइ हो?
देखेको
तपाईँको पनि दाजु?
दाजु 31 साले हो नि त उहाँ दाजु चाहिँ
ए अनि त्यो दाजुसँग भेट भयो तपाईँको?
आउनुभयो, तर सिङ्गेटारदेखि यता आउनु भएन,
कति अलिकति ओरामा आउनुहोस् न, अलिकति ओरा आउनुहोस् न, अलिकति क्लोजै।
कोलाटारसम्म आउनुभयो होइन।
अँ, भेट भयो दाजुसँग कति वर्षपछि?
भेट भयो। हजुर, कति वर्षपछि, 3-4 वर्ष पछाडि
3-4 वर्ष पछाडि होला।
ए जस उहाँ यहाँदेखि गएको 3-4 वर्षपछि उहाँ फर्केर आउनुभयो, चेलीलाई भेट्यो।
भेट्नुभयो।
तपाईँ
साइली यहाँको
छोरी
अँ अँ
उहाँको दिदी, उसको दिदी साइली अनि म।
अँ अँ
मेरो छोरी
कहाँ छु, सिक्किमको कुन ठाउँमा छु? अब हामीलाई सिक्किमको त धेरै ठाउँ थाहा छ कि, त्यो गइरहेको छौँ नि त हामी।
खोइ त्यो त सोध्ने ज्ञान पनि हामीलाई पनि आएन होइन। अब हामी म जान्छु फेरि छिटै फर्किन्छु भन्नु पनि त
ए त्यो काम चाहिँ के गर्छु भन्थ्यो?
काम त त्यही हो, अघिकै
ए अँ,
ज्यामी
त्यो ज्यामी काम।
अनि बिहे गरेको छु चाहिँ भनेन?
त्यति बेला त कति 2 वर्ष त, ए 3-4 वर्ष त भएको थियो।
गर्नु
त्यति बेला त उहाँको श्रीमतीले छोडेर गएको थिएन होला, हुनुहुन्थ्यो?
जानु
हुनुहुन्थ्यो,
ए भनेपछि उहाँ यहाँदेखि जानुभयो इन्डिया कमाउनलाई, 2-3 वर्षमा फर्किनु भयो हो? 2-3 वर्षमा फर्केर अनि कस्तो नि यता छोराछोरी श्रीमती कोही पनि भेट्न आएन?
कोही आउनु भएन,
भएन।
कति साल, कुन सालको कुरा यो चाहिँ?
जाँदाखेरि 62 सालमा जानुभएको हो
यो साल।
अँ अँ,
होइन। अनि 62 सालमा जानुभएको, अब त्यसको 5 वर्ष पछाडि हिसाब गर्नुहोस् न कति, 67, त्यस्तै 3-4 वर्ष पछाडि 5 वर्ष पछाडि चाहिँ फर्केर एकताल आउनुभएको
ए 5 वर्ष, 67 सालमा। अनि त्यतिखेर आउँदाखेरि श्रीमती थिएछ छ भेटेको भए त जाँदैन थियो होला।
होला,
उसलाई पनि अब भयो होला नि, यत्रो वर्षमा चाहिँ बुढो चाहिँ कमाउनु गएको इन्डिया आयो तर हामीलाई नभेटिकन गयो भनेर मन अलिकति खिन्न भएर पनि अर्को बिहे गर्यो होला।
हुनसक्छ।
होइन भन्नु त, जसको पनि मन दुख्छ नि त होइन?
हजुर।
अनि त्यत्रो 3-4 वर्षमा फर्केर आएपछि आउँदा यता छोराछोरी पनि नभेट्नु, श्रीमती पनि नभेट्नु, अनि मन त दुख्छ होला उहाँको श्रीमतीलाई पनि, त्यो भएर पनि छोडेर गयो होला। के अरे उहाँको छोराले चाहिँ भनेन मेरो बाउ चाहिँ किन आएन यताउति भनेर सोधेन त्यतिखेर?
ऊ त सानो थियो कि, ऊ त 55 साले हो मान्छे, सानै थियो।
सानै पो थियो,
अब जाँदाखेरि दाजु जाँदाखेरि अब त्यति 6, 7, 8 वर्षको थियो होला होइन।
ए अँ
अनि अब ऊ माउलै बस्यो, अनि माउलोमा बसेरै अब उतैबाट ठुलै भएर ठुलो ठुलै भएर आयो। अनि यहीँ बस्यो। अब यहीँ बसेर यताउता गर्दा गर्दै उसले बिहा पनि गर्यो। बाउको उसलाई त्यो महत्त्व पनि थाहा भएन होला सायद। म हुन्छ नि एउटा कनेक्सन नभएपछि माया नै।
55 साले उहाँको छोरा, 62 भनेपछि त्यही 6-7 वर्ष
7 वर्षको हुँदाखेरि जानुभएको।
भनेपछि उहाँलाई त बाउको अनुहार पनि त्यति राम्रो याद छैन होला।
राम्रो थाहा छैन उसलाई, बाउले गरेको माया कस्तो हुन्छ भन्ने पनि सायद थाहा छैन होला जस्तो लाग्छ कि मलाई, किनभने त्यस्तै हुन्छ नि त सानोमा त थाहा हुँदैन।
हो, थाहा हुँदैन, 6-7 वर्षकोलाई के थाहा हुन्छ होइन?
त्यही भएर होला त्यसरी सोधेको छैन उसले,
अनि आमाले यत्रो वर्ष छोरा चाहिँ इन्डिया जानुभएछ, कहिले खोज्ने कोसिस गर्नु भएन कहाँ के छ भन्ने कुरा?
अब कसरी खोज्नु र हामी त टुङ्गो न टाङ्गी छैन त, टुङ्गै छैन, कसरी खोज्नु त अब यहाँ।
बिचमा तपाईँहरूले चाहिँ खोज्ने कोसिस गर्नु भएन?
गरेनौँ हामीले। अब जाने चाहिँ भनेर भन्यो, अब आफ्नो आफ्नो व्यस्तता, अब आफ्नो आफ्नो व्यवहार, त्यही हो। अब जाउँला जाउँला भन्दा भन्दै फेरि त्यहाँ ठाउँ पनि चिनेको छैन, अब के भन्दै जाने हो।
गान्तोक त ठुलो सहर छ, त्यहाँ गएर पनि कसलाई सोध्ने होइन?
हजुर, कसलाई सोध्ने कसलाई खोज्ने होइन। अब अहिले चाहिँ मिडियाको जमाना आयो होइन, बरु एकपटक दिउँ न त होइन, भए केही हुन्छ कि भन्ने एउटा आशा।
त्यो के भन्ने गाउँमा पो झरेको छ भन्थे तपाईँ यहाँ कसले सुनायो अरे?
अहिले राङ्का भन्ने ठाउँमा झरे गरेपछि चाहिँ पहिला चाहिँ गान्तोकमा काम गर्नुभएको।
त्यहाँ चाहिँ के गर्थ्यो अरे?
यस्तो के ठेकादारले चाहिँ अब काम ठेका पट्टा गर्नेहरूले चाहिँ उहाँहरूलाई ज्यामी काम लगाएको होइन। अब उहाँहरूले त कता कता साइट हुन्छ त्यता त्यतै लिएर जाने हो नि त, त्यसरी तल झर्नु भएको थियो अरे भनेर चाहिँ सुनेको।
अब बा त्यहाँ छ कि छैन नि? कति सालको कुराहरू
त्यहाँबाट चाहिँ अब अन्ततिर सरिसक्नु होला नि। अब त्यसरी यो सुनाएको अब त्यही हो, गएको 2-4 वर्ष पछाडि चाहिँ त्यसरी तल
तपाईँहरूलाई सुनाएको चाहिँ कति भयो यो कुरा सुनाएको? यहाँदेखि लगभग अब अहिले 12-15 वर्षै भइसक्यो।
15 वर्ष भइसक्यो। अब खै अब सुन्नमा आएको कुरा चाहिँ अब कसैले भन्छन् बिहा गरेर उतै बसेछ अरे भन्छ होइन।
यो चाहिँ कसले भनेको?
त्यो अब त्यस्तो त्यस्तै कुराहरू गाउँतिर अब सुनिन्छ, त्यो अब ठ्याक्कै हो भन्ने चाहिँ छैन त्यस्तो
अनि गाउँतिर त सुन्नुभयो, गाउँले पनि त उनीहरूले नदेखिकन नबुझिकन त भनेनन् होला।
होइन। त्यो अब त्यतिकै पनि भनेको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यस्तै त्यस्तो कता कता हल्ला चाहिँ सुनेको थिएँ, अब त्यो हो होइन त्यो चाहिँ थाहा भएन यसरी अब ठ्याक्कै चाहिँ थाहा भएन।
बा उहाँले सिक्किमै छोडेर अन्त जानुभयो कि?
अन्त त जानु भएन होला, किनभने हाम्रो दाइ त्यस्तो दिमाग अब एकदम ट्यालेन्ट मान्छे पनि होइन, सोझो सोझै टाइपको मान्छे हो होइन, त्यस्तो उटपट्याङ पनि मान्छे होइन। अब त्यो कारणले गर्दाखेरि मलाई त्यसरी अन्ततिर जानुभयो जस्तो चाहिँ लाग्दैन मलाई, हुनुहुन्छ अनि ती हुनुहुन्छ जस्तो लाग्छ।
कि बा उहाँले कतै अब श्रीमतीले पनि छोडेर गयो भन्ने खालको उहाँले खबर पाएर विरक्तिएर पनि नआएको हो कि?
होइन, पाएको छैन त्यो त, थाहा पाएको छैन।
त्यस्तो पनि थाहा पाउनु भएको छैन होला हौ सायद, किनभने भाउजू अर्कोसँग बिहा गर्नुभएको त भर्खरै हो, किनभने विदेश गई आई अब अलिअलि जग्गा जमिन जोडी घर बनाई होइन, बेसी बजारमा बनाइकन अब त्यस पछाडि मात्रै बिहा गर्नुभएको भर्खरै हो होइन।
ए हो र? ए अँ, कति भयो भाउजूले बिहे गर्नु?
भाउजूले बिहा गर्नुभएको त धेरै भएको छैन, 3-4 वर्ष जस्तो भयो होला।
ए झन् रुँगेको रहेछ नि त हौ, नत्र त अहिले त अनि विदेश गएको 6 महिना नपुग्दै श्रीमती टाप भएको भिडियोहरू हामीले नै लगाएको देख्नुभयो होला होइन?
अनि अब त्यस्तो त थाहा छैन होला सायद। त्यो
रुङ्नु त धेरै वर्ष रुङ्नु भएको रहेछ। अब हामी यो भिडियो तपाईँहरू माझ राख्दै गर्दाखेरि यदि तपाईँ सिक्किमबाट हेर्दै हुनुहुन्छ भने सिक्किमको पोइन्ट भन्ने ठाउँमा हो, त्यसपछि चाहिँ गान्तोककै राङ्का भन्ने ठाउँमा काम गरेको हो दाजुसँग भन्नुभएको छ। अनि पछि घर आए त्यसपछि चाहिँ थाहा भएन भन्नुभएको छ। खोज्दै जाँदा गान्तोक एरियामै हुनुपर्ने हो राङ्का 5 माइल, राङ्का 5 माइल, ए 5 माइल रानीपुल छेउ नै काम धेरै पाइन्छ भन्नुभएको छ होइन। अब उहाँ यो कुरा आजभन्दा 10-12 वर्ष 15 वर्ष अगाडिकै कुरा, अब अहिले त्यहाँ छ कि छैन नि होइन।
हजुर।
अब उहाँले बिहे गरेर अन्तै बस्नुभयो। उहाँहरू के कम्पनीमा हो कि?
त्यो कम्पनी त थाहा भएन अब त्यति बेर
अब अहिलेसम्म त त्यो ठेकदारले त काम गरिराख्दैन पक्कै पनि होइन, त्यो ठेकदारको त
छैन होला। अब चेन्ज पनि गर्दै अन्ततिर काम पनि गर्न सक्नुहुन्छ होइन, त्यस्तो पनि हुनसक्छ।
हो।
अब हामीलाई त्यति बेला ठेका के हो कस्तो हो त्यो थाहा भएन, हामीलाई चाहिँ त्यो ढुङ्गा मुढा काम गर्नु जानुभएको अरे भनेर चाहिँ सुनेको हो होइन। अहिले बुझ्दा चाहिँ त्यस्तो रहेछ भनेर मात्रै भने।
मानसिक चाहिँ ए त्यो
एकदम राम्रो
राम्रै
उयो अलिकति मेन्टल टाइपको
होइन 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 होइन, मेन्टल टाइपको होइन, एकदम नर्मल हो मान्छे,
त्यस्तो त होइन, अलिक सिधा खालको।
हजुर,
सिधा टाइपको। अब जसले जे अराए पनि ठिक्क मान्ने होइन, त्यस्तो खालको हुनुहुन्थ्यो।
छट्टापट्टि पनि नगर्ने, त्यसमा उहाँ सिधा टाइपको,
छटाइ फटाइ थिएन त्यसरी, केटीहरूसँग यस्तो उस्तो त्यो नक्कल झक्कल पनि होइन, एकदम एकदम सिधा खालको।
सिधा खालको हुन्छ।
हजुर।
ठिक छ, हामीले जुन
अर्को बिहे गरौँ भन्ने कुरामा चाहिँ अब त्यस्तो केटीहरूसँग आकर्षित हुने हुन्छ नि, त्यो टाइपको पनि हुँदैन थियो।
अब यस्तो हो मान्छे अब होइन, केटीसँग उहाँ आकर्षित नभए पनि केटी चाहिँ उहाँसँग आकर्षित होला नि त होइन, त्यो पनि भएर अब उता बेवारी नै गरेर बसेकै भए होइन।
त्यो चाहिँ हुनसक्छ। त्यो चाहिँ
ठिक छ,
सोझो मान्छेलाई परिवार कसरी याद आयो?
त्यो कसरी आएन त्यो चाहिँ थाहा भएन, अब उहाँलाई नै थाहा होला।
तपाईँहरूको केही न केही त भएन, तर उहाँले यसरी पुरै परिवारै माया मारेर त के कारणले?
केही भएको थिएन त्यस्तो, झगडा सगडा पनि भएको होइन, केही होइन। मात्रै भेनाजु अहिले मैले यहाँ तपाईँलाई देखाएँ नि मेसेजमा, उहाँहरूसँगै कमाउनु जाने भनेर जानुभएको हो।
अहिले भेना चाहिँ कहाँ हुनुहुन्छ?
भेनाजु अहिले विदेशमा हुनुहुन्छ, हिजो अस्ति भर्खरै जानुभएको, उहाँको श्रीमान हो होइन, उहाँको श्रीमान हो।
ए
अनि राम्ररी नै कमाउनु जाने। अनि अब भेनाजुहरू चाहिँ अब अर्को मेरो साली दिदीको श्रीमान पनि जानुभएको त्यति बेला होइन, सबै अब आफ्नै आफ्नै मान्छेहरू भेला भएर गएको। अब हाम्रो भेनाजुहरू चाहिँ अब त्यहाँ अब कमाइ अलिक अब कम कम, अब अलिक हार्डवर्क होइन, अलिक गाह्रो भएकोले गर्दाखेरि उहाँहरू चाहिँ आउनुभयो।
हजुर,
हाम्रो दाजु चाहिँ उहीँ बस्नुभयो के, त्यो भएको हो। त्यस्तो
कन्स्ट्रक्सनमा के रोडको कि के को काम गर्थ्यो अरे?
त्यस्तै रोडकै भन्ने जस्तो लाग्यो होइन।
रोडकै हो। ठिकै छ, हामी यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दाखेरि सिक्किमबाट पनि हामीलाई धेरैजनाले हेर्नुहुन्छ अनि सिक्किममा पनि हामीसँग धेरैजना कन्ट्याक्टमा हुनुहुन्छ होइन। र मेरो नम्बर राख्नुहुने सिक्किमवासीलाई धेरैभन्दा धेरै मैले अनुरोध के गर्न चाहेँ भने जुन फोटो देखिराख्नु भएको छ आजभन्दा करिब 20-21 वर्ष अगाडिको फोटो हो र उक्त मान्छे चाहिँ त्यही गान्तोक आसपासमा काम गरेको हुन सक्ने अथवा अहिले त्यहाँबाट कहीँ गएको पनि हुन सक्ने। तपाईँहरूमा केही जानकारी छ भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँको नाम चाहिँ हर्कमान राई हो। अब उहाँले त्यहाँ गएर नाम यो भिडियो हेर्नुभयो र राई जेठासँग तपाईँले काम गरेको अथवा बोलचाल गरेको, भेटघाट भएको त्यस्तो कुनै याद छ भने हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला, लोकेसन दिनु होला। यहाँ आमा हुनुहुन्छ, कति वर्ष पुग्नुभयो आमा तपाईँ?
म त 75 वर्ष पुगेको।
75 वर्ष पुग्नुभयो। 75 वर्ष पुगिसक्नुभयो, छोरा आउँदैन अझसम्म।
आउँदैन खै के भन्नु, खै के खालको हो खै अब कुनै त के सोचेको छ,
के खालको मोरो रहेछ त? आमालाई पनि एकचोटि भेट्न नआउने। अन्त आमाको मन रुक्दैन, छोराहरू हेर्न मन लाग्छ होला।
के र त आए हुन्थ्यो भनेको,
मन लाग्छ नि, त्यही लाग्छ र त आमाकै लागि भए पनि तपाईँहरूलाई बोलाएको हो कि।
छोराको याद आउँछ आमा?
अनि किन आउँदैन हौ भने।
तर छोराले चाहिँ यादै गरेन के, कस्तो खालको है, जेठो छोरो हो नि त, रहरले जन्माएको छोरो हो नि त।
यादै गर्दैन अब। त्यही त हो जेठो रहरले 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 हो कि करले हो।
के अरे जेठो छोरो त अनि रहरले जन्माएको नि त। अनि के आमा, के अरे बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा उहिले खस्नु भएको हो,
ए बुवा त कति
ए थाहा छ तपाईँको दाजुले बुवा खस्नु भएको?
थाहा छ दाजुलाई चाहिँ थाहा छ, मलाई चाहिँ थाहा छैन, म सानो थिएँ। अब उहिले
ए ए ए ए कुकुरे चाहिन्छ। ए त्यस भनेपछि छोराले छोडेर जानुभन्दा अगाडि नै बुवा चाहिँ बित्नु भएको।
अनि 47 सालमै बितेको।
ए भनेपछि धेरै कुरा थाहा रहेछ।
नानीहरू मसिनाहरू थियो सबै।
निलिमा आउने यहाँ, निलिमा अघि हामीसँग सुरुमा आउने निलिमालाई यहाँ राख्नु पऱ्यो, आउनु यहाँ बस्नु। निलिमालाई तपाईँलाई थाहा छ ऊ के अरे त उहाँको त बडाउ पऱ्यो नि ठुलो बुवा।
बडामाहरू
देमा ए देपा देवा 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 थाहा छ तपाईँलाई?
त्यो
सोधौँ न एकचोटि, देवा थाहा छ? ए थाहा छैन? अघि त थाहा छ भन्दै थियो नि, देखेको भन्दै थियो।
देखेको छैन अहिले।
ए हो, ल ठिक छ। अब हामीले यो भिडियो तपाईँहरूमा पस्क्यौँ। यदि मैले अघि पनि भने 75 वर्ष पुगिसकेकी बुढी आमाले आफ्नो सन्तान हेर्न खोजिरहेको अवस्था छ। हुन त उहाँको अरू पनि छोराहरू छन्, तर पनि भनिन्छ नि यो 5वटा अम्लाको एउटा हातमा रहेको 5वटा अम्ला सबै अम्ला चाहिँ उत्तिकै महत्त्वपूर्ण छ भन्ने जस्तै भएको छोराहरू बरु वास्ता छैन, तर हराएको छोराको धेरै याद आउँछ। अन्त आमा बरु भएको छोराहरू त छँदैछन् होइन, गरी खाइरहेछन्।
हो छँदैछ नि त, घरमै छ।
हजुर, जुन हराएको छोरा चाहिँ कहाँ छ होला, के छ होला।
हराएको चाहिँ कहाँ भयो के भयो के बिचल्नी पऱ्यो कि भन्ने हुन्छ नि त।
अब यस्तो एउटा के छ भने बरु मरेर गयो भने 2-4 दिन आँसु बगाइन्छ, शोकमा डुबिन्छ, बिस्तारै मान्छेले बिर्सिन्छन्, मरेर गयो भन्ने हुन्छ, ढुक्क हुन्छ होइन।
हो
हराएको मान्छे अब कहाँ छ कहाँ छ होइन, साह्रै अप्ठ्यारो पिरोल्ने होइन।
त्यही त कहाँ छ अप्ठ्यारो होइन, बिहे गरेर बसेको भए पनि त यसो आउँदा त हुन्छ नि त, अब आउँदैन पनि के।
अब यस्तो भयो होला नि त, उसले उता बिहे गर्यो, यता बुढी छ, अनि यता अब अप्ठ्यारोमा पर्छु कि भन्ने भयो होला नि त।
त्यो पनि हुनसक्छ।
तर अब अप्ठ्यारो नपर्नु होइन, बिहे गरेर।
नपर्नु, ढुक्क भएर आउनु होइन, कहाँ हुनुहुन्छ अब राम्रै हुनुहुन्छ भने अब जस आउनु घरमा, अब समस्या छैन, भाउजू पनि अब गइसक्नुभयो होइन, अब छोरा छ तपाईँको, नातिनी छ होइन,
हजुर। नातिनी कति उमेरको छ अहिले?
नातिनी अहिले 6 वर्ष 7 वर्ष होला।
6 पुगेर 7 वर्ष।
3-4 वर्षमा नेपाल फर्किनु भयो, तर आमा र श्रीमती छोरालाई चाहिँ भेट्नु पर्थ्यो, बहुत ठुलो गल्ती गर्नुभयो उहाँले। ठिकै छ, हामी त्यो गल्तीतिर पनि जाँदैनौँ, बस यति हो, तपाईँ एकचोटि सम्पर्कमा आउनुहोस्, आमासँग भेट्नुहोस्, छोराछोरी नाता नातिनासँग भेट्नुहोस्। अब श्रीमतीले त अर्को बिहे गरेर गइ नै सक्नुभयो, अरूको परिवार नै भइसक्यो होइन। अब उहाँसँग त भेट्ने कुरा पनि आएन, त्यहाँ भेट्यो भने भरे चार चारको लडाइँ होला होइन, अझ भेट्ने कुरा पनि आएन। तसर्थ तपाईँले चाहिँ श्रीमती नै बिहे गर्नुभयो अथवा त्यता छोराछोरी नै छ भने पनि एकचोटि चाहिँ सम्पर्क राख्नुहोला, आमालाई भेट्नुहोला। यदि छोराछोरी भयो भने नाता नातिना यहाँ हजुरआमा देखाउनु होला। पानी पऱ्यो टिन गडङगडङ भयो होइन। जस हामीले यो भिडियो एकदम जतिसुकै पानी परे पनि आमा बसेको ठाउँमा अलिकति विकट ठाउँमा होइन, निकै समय लागेर आइपुग्दा पनि हामीले चाहिँ एकदमै यो भिडियोलाई इम्पोर्टेन्ट ठानेर तपाईँहरूमाझ पस्केका छौँ। उहाँको छोरा हराएको लगभग लगभग 21 वर्ष कम्प्लिट भइसकेछ। 2062 सालमा घरबाट निस्केर जानुभएको अरे। घरमा कुनै झैझगडा पनि छैन, भागिराख्नुपर्ने आवश्यकता पनि थिएन। तर कमाउनको लागि चाहिँ जानुभएको मान्छे, कमाउनुको लागि हामी नेपाली सबैजना देश विदेश जानुपर्छ, त्यसरी नै उहाँ पनि कमाउनुको लागि विदेश जानुभएको इन्डिया, तर उहाँ चाहिँ फर्केर आउनु भएन। त्यो भएको कारणले गर्दा एकचोटि चाहिँ सम्पर्कमा गरिदिनु होला, सम्पर्क गराइदिनु होला। जो कोही देख्नुले पनि हाम्रो वाट्सएप नम्बर छ, वाट्सएपमा सम्पर्क गरेर 75 वर्ष पुगिसकेकी बुढी आमालाई उक्त छोरा मिलन गराइदिनु होला। यता चेलीलाई देख्न मन लागेको होला दाई, होइन? यही भन्दै म तपाईँहरूमाझ यो भिडियो पस्किन चाहेँ। हस् त, धन्यवाद।